अहिले कहीँ कतै केही कमी कमजोरीहरू देखिन्छ यो सरकारमा, अहिले त देखिया छैन, अहिले त भर्खर 18-20 दिन एक महिना पनि भएको छैन। देखियो भने हामीहरूले आवाज बुलन्द गर्न पर्छ। किन गर्न पर्छ भन्ने कुरा पनि बताउनु जरुरी छ। किनभने दुईटा ठुला दल सरकारमा छन्, नेपाली कङ्ग्रेस र एमाले। यो दुईटा ठुला दल एक ठाउँमा भएपछि निरङ्कुशता जन्मिने पनि त्यत्तिकै शङ्का छ सबैलाई, धेरैलाई शङ्का छ। त हामीहरूले आवाज उठाउन सक्यौँ, गलत कामहरू गरेकोमा हामीहरूले आवाज उठाउन सक्यौँ भने पक्कै पनि यो सरकार ठिक ट्र्याकमा हिँड्छ र हामीहरू अगाडि बढ्छौँ। तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, यहाँ हलमा हुनुभएको साथीहरू मात्रै एकदम एक्टिभ भइदिनुहोस्। कति साथी घरैमा बसेर एक्टिभ भइदिनुहोस्। ए तिमीले गलत गरेका छौ भनेर जिल्लामा औँला उठाएर भन्नुहोस् त, कसैले केही गर्न सक्दैन। जिल्ला सभापतिहरूले पनि केही भन्दैन, तपाईँहरूलाई रेस्पेक्ट गर्छन्, इज्जत गर्छन्, सम्मान गर्छन्। हामी पुरानो अवस्थामा नेपाली कङ्ग्रेसलाई फर्काउँछौँ, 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 यसमा शङ्का तपाईँहरूले नगर्नु। तर त्यसको निम्ति आजैदेखि तपाईँहरू यहाँबाट गइसकेपछि तपाईँहरूको पनि जिम्मेवारीहरू छ, त्यो जिम्मेवारीहरू तपाईँहरूले पनि पुरा गर्नुहुनेछ। त्यो जिम्मेवारी भनेको तपाईँहरूले औँला ठडाउने, ए तिमीहरूले गलत काम गर्दैछौ भनेर हाम्रा साथीहरूलाई, जिल्लाका साथीहरूलाई, प्रदेशका साथीहरूलाई, किन सबै तपाईँहरूका जुनियर त हुन् नि।